ल हेर्नुहोस्, यो चाहिँ लुम्बिनीको नाइट भ्यू, यस्तो पिसफुल छ। Good morning and lots of hello everyone. I'm Kirtiman Thakar. I'm in Lumbini right now. Special कुरा त केही थिएन, म यता सोलो टुर आएको थिएँ लुम्बिनीमा। यहाँ सोलो टुर आएको थिएँ, अस्ति आएको आउन त, तर I feel exhausted. So हिजो चाहिँ म त्यहाँको ठाउँहरू अब्जर्भेसन गरेँ, किनभने म पहिलो पनि आएको थिएँ। पहिलोचोटि आउनुमा चाहिँ यता उयो भयो। यो चाहिँ मेरो सेकेन्ड टाइम हो। फर्स्ट टाइम चाहिँ म मेरो यता गुरुङ मामा र फुपूको, गुरुङ फुपूको छोरासँग आएको थियो लुम्बिनीमा। त्यो बेलामा चाहिँ वेस्ट मोनास्टिक जोनहरू मात्रै घुमेको थियो। योपालि चाहिँ अनि इस्ट मोनास्टिक जोनहरू घुम बाँकी थियो, त्यही भएर अनि त्यो एरियाहरू अब्जर्भेसन गरेर हिजो एकदम एक्जस्टेड फिल भइरहेको थियो, त्यही भएर मैले हिजो भिडियो बनाएन। आज चाहिँ किनभने आज पनि बनाउनु थिएन, त्यहाँनिर मलाई हिजो बहिनीहरूले फोन गरेर भिडियो बनाउनु भन्नुभएको थियो, त्यही भएर I'm not a talkative person, I'm a reticent person, त्यही भएर मलाई त्यति साह्रो बोल्न चाहिँ आउँदैन। म त्यहाँको मेरो मोबाइलमा स्पेस पनि त्यति साह्रो धेरै छैन, अलिक कम छ, त्यही भएर म त्यहाँको भिडियोहरू मात्रै देखाउँछु अलिअलि, म त्यति साह्रो बोल्दिनँ। ओके, बाई बाई, त्यहाँ गएर भेटौँ न। हेलो, अब चाहिँ म रेडी हुँदैछु, किनभने साँच्ची लुम्बिनीमा अहिले चाहिँ पूजा पनि हुन आँटेको छ, किनभने आजदेखि सुरु होला। जस्तै टिबेटन क्यालेन्डरमा चाहिँ के भने चाहिँ लाभाब दुईछेन भने चाहिँ बुद्ध भगवान् यो संसारमा आउने दिन अथवा यो शुक्रबार आउनुहुन्छ त्यस्तो भनेर पूजा चलिरहेको छ। म चाहिँ रेडी हुन आँटेको। अनि अहिले रुम चाहिँ अलिकति म्यास छ, त्यही भएर मैले नदेखाएको। उतै लुम्बिनी गएर भेटौँ न, एकछिन म रेडी हुँदैछु।
चाहिँ मायादेवी टेम्पलको back side. Please follow the Panchsheel when you come inside in Lumbini. First time आएको म्युजियम चाहिँ यस्तो थिएन, अहिले चाहिँ यस्तो बनाएको रहेछ यो म्युजियमहरू। यस्तो सेकेन्ड टाइम आउँदाखेरि चाहिँ यस्तो देखिरहेको छ। First time यो experience. I'm in dilemma, therefore I'm resting here. यहाँ चाहिँ दुईवटा मोनास्टिक जोन छ, इस्ट मोनास्टिक जोन र वेस्ट मोनास्टिक जोन। तर म चाहिँ यता म उयो गरेर चाहिँ के कन्फ्युजमा छु, मतलब कताबाट भिडियो स्टार्ट गरौँ भनेर। I think म चाहिँ इस्ट मोनास्टिक जोनबाट नै भिडियो स्टार्ट गर्न चाहन्छु, किनभने यहाँ चाहिँ अलिकति थोरै छ, उता वेस्ट मोनास्टिक जोनमा चाहिँ अलिकति धेरै नै छ, इस्ट मोनास्टिक जोनमा अलिकति कम छ, त्यहाँबाट स्टार्ट गर्न चाहन्छु। यो चाहिँ इस्ट मोनास्टिक जोन हो अनि सनराइज भइराखेको छ। यो चाहिँ म्यानमार अथवा बर्माले बनाएको मोनास्टिक हो। मोनास्ट्रीभित्र चाहिँ यस्तो बुद्ध भगवान यस्तो वरदान मुद्रामा बस्नु भएको छ। यो साइडमा चाहिँ, यता साइडमा चाहिँ ध्यान मुद्रामा बस्नु भएको रहेछ। अनि यो चाहिँ धर्मचक्र मुद्रामा बस्नु भएको रहेछ। अनि यहाँ चाहिँ भूमि स्पर्श मुद्रामा बस्नु भएको छ। यसले ठ्याक्कै डिरेक्सन बताइरहेछ, पूर्व पश्चिम उत्तर दक्षिण भनेर। यो चाहिँ अर्को मास्टर प्लान अफ धम्मजननीको कन्स्ट्रक्सन हुँदो रहेछ नयाँ। यो चाहिँ अर्को साइडमा म्यानमार गोल्डन टेम्पल।
थाइल्यान्डले बनाएको monastery. Guys, I'm going to back at room. My battery is about to die as well as I'm starving. So see you later. Hello अब चाहिँ म यो भ्लग वेक मोनेस्ट्रीको एरियाबाट सुरु गर्दैछु। हेर्दै गर्नुहोस् होला। नेक्स्ट चाहिँ मनाङ सोसाइटी सेन्टरको। यो चाहिँ मनाङ सोसाइटी सेन्टरको। यस्तो छ। यहाँ चाहिँ 12वटा लोगोहरूको मेन्सन गरेको छ। तामाङहरूको, टिबेटियनहरूको 12वटा। यो चाहिँ कोरियाले बनाएको मन्दिर। यो आँखाले देखेको अथवा भिडियोमा भन्दा एकदम ठुलो छ। यस्तो ठुलो विशाल छ। भ्याउँछ नभए राम्रो थियो। चाइनाले बनाएको मन्दिर। अब त्योभित्र प्रवेश गर्दैछौँ। सबै बाटो गर्दो रहेछ।
मंगलबार मात्र बन्द हुन्छ।
प्योर हार्टले यो ठाउँमा घुम्न जान अथवा आउनुभयो भने हजुरहरूले मुसर भने छिर्नु पाउनुहुन्छ भन्नुभएको थियो नि। म छिर्न पाइनँ।
हेलो एन्ड लसो फ्याफुल्ला गाइस, आज चाहिँ मेरो लुम्बिनीको अन्तिम दिन हो। तर मलाई यो ठाउँ छोडेर जानु मन लागेको छैन, अलिक दुःख लागिरहेको छ। यो एकदम म्याग्निफिसेन्ट प्लेसहरू छ, साथसाथै यो प्लेसहरूले मलाई भनौँ न मोहनी लगाएको जस्तो भइराखेको छ। त्यही भएर छोडेर जानु मन लागेको छैन। अब आज चाहिँ मेरो लास्ट प्लेस चाहिँ के कुन छ भने, प्लेस भन्दा नि गुम्बा, त्यो ओल्ड पिस प्यागोडा र मायादेवी टेम्पल। हुन त अस्ति भिजिट गरिसकेको हो, तर पनि अहिले चाहिँ म फेरि यो खाताहरू लाउनुको लागि जाँदैछु। ओल्ड पिस प्यागोडा यो भित्र यति फेसिनेटिङ सिनेरी छ नि, यहाँ देख्नु भइराख्नु भएको छ। यो चाहिँ रिसेन्टली बनाएको रहेछ, पहिला आउने बेलामा थिएन यो पनि देखेको। अनि यो पनि भर्खरै बनाएको छ, पहिले थिएन। यो चाहिँ श्रीलङ्काको, तर अहिले चाहिँ त्यो बिग्रेर बन्द गरेर रहेछ, रिपेयरिङ गर्दैछ, रेनोभेसन चलिरहेछ। मैले अघि चाहिँ भित्र भिडियो गर्नु पाएन, किनभने त्यहाँनिर चाहिँ भित्र भिडियोहरू अलाउड छैन रहेछ, भिडियो फोटो, त्यही भएर त्यो मोबाइल अफ गरिदिएँ। आज चाहिँ लास्ट दिन हो, अब आजबाट चाहिँ म काठमाडौँ जान्छु होला। तर पनि मलाई चाहिँ भनौँ न यो ठाउँ छोडेर जानु मन लागेको छैन, किनभने भनौँ न एउटा मम्मीको काख सरह भइरहेको छ। जस्तो मम्मीको काख बच्चाहरूलाई प्यारो हुन्छ नि, हो त्यस्तै भइरहेको छ, जानु मन लागेको छैन। अनि त्यसपछि यो ठाउँ चाहिँ मलाई यस्तो लाग्यो, पिस अफ प्याराडाइज भनौँ न, शान्तको स्वर्ग हो त्यस्तो लाग्यो। त्यही भएर मलाई जहाँसुकै एकदम शान्त छ। यहाँ आउँदाखेरि चाहिँ हजुरको भनौँ टेन्सन स्ट्रेस
एङ्जाइटी, अनह्याप्पिनेस, स्याड सब कुरा बिर्सिनुहुन्छ रहेछ। हेर्दै गर्नु होला भिडियो। Okay, bye bye.